नमस्कार। यहाँहरूको जिन्दगी सुस्वास्थ्यका साथ राम्ररी चलिरहेको छ भन्ने कामना गर्दछु। र आजको मैले यो छोटो कविताको लागि युवा कविको पत्र भन्ने रेनर मारिया रिल्केको किताबलाई लिएको छु। यसमा साना साना उहाँको चाहिँ रचनाहरू छन्, संस्मरण जस्ता छन्। त्यति स्तरीय त छैनन्, तैपनि कामै नलाग्ने त होइन, राम्रै छ। यसको अनुवाद चाहिँ रकी गर्गले गर्नुभएको छ र म कविता सुरु गरिहाल्छु। यसलाई मैले समय धेरै लिन खोजिनँ। नवारून भट्टाचार्यको एकदम छोटो कविता छ। यसको शीर्षक चाहिँ थियो हिन्दीमा लुम्पेनका गीत भन्ने थियो, तर मैले नेपालीमा गरिबको गीत भनेर बनाएको छु। फरक यति हो। अब बाँकी म पढ्न गइराखेको छु। हाम्रो जुवामा हरेक रात कसैले चन्द्रमा जित्छन्। हाम्रो हरेक जुवामा हरेक रात कसैले चन्द्रमा जित्छन्। हामी चन्द्रमालाई भाँच्छौँ र यसलाई खुजुरा तारामा फेर्छौँ। हामी चन्द्रमालाई भाँच्छौँ र यसलाई खुजुरा तारामा फेर्छौँ। हाम्रा खल्तीहरू थोत्रा भई च्यातिएका छन्, प्वाल परेका छन्। हाम्रा खल्तीहरू थोत्रा भई च्यातिएका छन्, प्वाल परेका छन्। सबै ताराहरू तिनै प्वालहरूबाट खसेर आकाशतिर उड्दै जान्छन्। सबै ताराहरू तिनै प्वालहरूबाट खसेर आकाशतिर उड्दै जान्छन्, आकाशतिर उड्दै जान्छन्। त्यसपछि हाम्रा म्लान आँखाहरूमा निन्द्रा मडारिन्छ। त्यसपछि हाम्रा म्लान आँखाहरूमा निन्द्रा मडारिन्छ। सपनाको हलचलमा हामी काँप्छौँ। सपनाको हलचलमा हामी काँप्छौँ। रात बित्दै जान्छ हामीलाई बोकेर। रात बित्दै जान्छ हामीलाई बोकेर। रातमा प्रहरीको गाडीले जस्तै, रातमा प्रहरीको गाडीले जस्तै, कालो प्रहरीको गाडीले जस्तै, कालो प्रहरीको गाडीले जस्तै। यहाँको अब यसलाई भाव यसको बुझिहाल्नुभयो होला। यो गरिबको गीतको नवारून भट्टाचार्यज्यूलाई म धेरै धेरै सम्झिरहेको छु अहिले पनि। उहाँका गीतहरूले गोलीगट्ठा बोकेको हुन्छ। श्रमजीवी वर्गको पक्षमा रक्षा गर्न हरदम दौडिरहेको हुन्छ। कहाँ छ के छ भनेर सचेत गराइराखेका छ हरदम हरदम। उहाँका कविताले भुइँ मान्छेहरूलाई जुरुक्क उचालेको हुन्छ। भुइँ मान्छेहरूको पक्षमा हरदम वकालत गरेको हुन्छ। त्यसलाई अधिकार सम्पन्न होस् भन्नका लागि कविताको हतियार भिराउँछ, कहिलेकाहीँ साँच्चैको हतियार भिराउँछ, कहिलेकाहीँ त्यसले सङ्गठनको हतियार भिराउँछ, कहिलेकाहीँ त्यसले युनियनको हतियार भिराउँछ, कहिलेकाहीँ जनजागरणको हतियार भिराउँछ, कहिलेकाहीँ ती कविताहरूले जागृतिको ठुलो अभियान आँधी बिहेरी ल्याउनुपर्छ भन्ने हलचल मचाउने खालका कुराहरू गर्दछ र कुराहरू होइन, काममा नै फेर्न उहाँको कविताहरूले त्यो सघाइरहेको हुन्छ भन्दै यत्तिकैमा म टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।